बैठकले के निर्णय गरेको छ सहर्ष स्वीकारेर फेरि हामी गृह कार्य गरेर एजेन्डामा राखेर अझै परिपक्व बनाएर आउँछौँ भनेको छ। योभन्दा राम्रो लोकतान्त्रिक पद्धतिहरू के हुनसक्छ? तपाईँको यो प्रश्नले जनतालाई के फाइदा हुन्छ ल भन्नु?
हजुर, होइन जनताहरू प्रश्न हुन्छन् नि त, के चलिरहेछ रास्वपामा भन्ने।
मैले हजुर एउटा नागरिकको मौलिक हक अधिकार हुन्छ, काम कर्तव्य अधिकार के हो त, राजनीतिक दलहरू के छन्, मैले कसलाई भोट गर्ने, भोट हाल्ने, किनभने 16 वर्ष पुगेपछि अब नागरिकता हातमा परेपछि त उसले मतदाता परिचय पत्र बनाउन पाउँछ, उसले भोट हाल्न पाउँछ। भन्नुको मतलब 16 वर्षको उमेरमा नै प्रत्येक नागरिकलाई हामीले नागरिकता दिँदाखेरि तिम्रो काम कर्तव्य अधिकार यो हो, तिम्रो मौलिक हक अधिकारहरू यो हो, तिमीले यो यो काम गर्यो भने चाहिँ यो यो सजाय हुन्छ भनेर राज्यले चाहिँ साक्षर बनाउन जरुरी छ। कानुनी हिसाबले साक्षर बनाउन जरुरी छ, एउटा नागरिकको हिसाबले साक्षर बनाउन जरुरी छ। त्यो मात्र होइन, उसले अब भोट हाल्न पाउँछ होइन, 16 वर्ष पुगेपछि तपाईँको नागरिकता बन्छ, अनि त्यसपछि मतदाता परिचय पत्र बन्छ, अनि भोट हाल्न पाउँछ। अनि 16 वर्षको युवाले भोट हाल्दै गर्दा उसले कुन पार्टीलाई भोट हाल्दैछु, उसले के के काम गर्छ, उसको भिजन के छ, उसले हिजो के के काम गर्यो भनेर हामीले उनीहरूलाई जानकारी दिनु पर्दैन, साक्षर बनाउनु पर्दैन। त्यही भएर ढिलो भइसक्यो। हामीले 16 वर्षभन्दा अगाडि नै 14-15 वर्षदेखि नै क्लास 7, 8, 9, 10 देखि नै हामीले चाहिँ राजनीतिक चेतना चाहिँ विद्यार्थीहरूमा जगाउन जरुरी छ, बुझाउन जरुरी छ।
पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग हामीले जोर जबर।
उहाँले प्रस्ताव ल्याउनुहुन्छ नि, तर प्रस्ताव कुरा चाहिँ केन्द्र समितिले अथवा कुनै पनि बैठकले के निर्णय गर्यो भन्ने कुराले चाहिँ त्यो बैठकभित्र बैठकको एउटा औचित्य र त्यसको एउटा गरिमालाई बुझाउँछ कि होइन। अब बैठकले के निर्णय गरेको छ सहर्ष स्वीकारेर फेरि हामी गृह कार्य गरेर एजेन्डामा राखेर अझै परिपक्व बनाएर आउँछौँ भनेको छ। योभन्दा राम्रो लोकतान्त्रिक पद्धतिहरू के हुनसक्छ त? हस्, मैले यति भने।
एजेन्डामा नभएको विषय उठेको हो त्यो दिन अस्ति चाहिँ।
त्यो दिन एजेन्डामा थिएन, मैले भनेकै छु त उसमै होइन र।
हजुर, अब त्यो विधानमा चाहिँ, विधानमा होइन, त्यही त, अब विधानमा के छ भन्न खोजेको कि कुरा।
हस्, नमस्कार। अब धेरै एउटै कुरामा नअड्किनु नि तपाईँहरू, विधान हेर्न पर्यो नि त तपाईँहरूले।
अब त्यही त, त्यहाँ दुईजना पुरुष र एकजना महिला हुनुपर्ने, तर तिनजनै महिला भए पनि।
होइन, 2जना पुरुष र 1जना महिला भन्ने छैन, 3जना मध्येमा कम्तीमा 1जना महिला भन्ने छ।
हजुर, त्यही त, त्यसरी छ होइन।
तपाईँले त्यसरी बुझ्नु भएन नि त।
मैले बुझेँ, तिनजनै महिला बनाउन पनि मिल्यो होइन, तर पनि एकजना कम्तीमा हुनु पर्यो भन्ने कुरा।
त नयाँ विधान अनुसार अब तपाईँहरूले विधान एकचोटि पढिदिनुहोस्, हेरिदिनुहोस् होइन।
हजुर,
अब हामीले के भनिरहेका छौँ, महाधिवेशनबाट हुन्छ होइन। सबैभन्दा कुनै पनि पार्टीको अक्सिजन हो भन्छु क्या म महाधिवेशन चाहिँ। जस्तो एउटा बिरामी सिकिस्त भएको अवस्थामा उसलाई हामीले हस्पिटलमा सिधै सर्जरी गर्न लैजाँदैनौँ क्या। सर्जरी गर्नुभन्दा अगाडि के गर्छौँ, अक्सिजन दिन्छौँ, ब्लड दिन्छौँ, फ्लुइड दिन्छौँ, ऊ स्टेबल छ कि छैन, उसले अपरेसन धान्न सक्छ कि सक्दैन भनेर तयार पार्छौँ। हो त्यस्तै पार्टीको लागि चाहिँ बलियो बनाउनको लागि सर्जरी भोलि गएर के भन्छ हाम्रो पार्टीले चाहिँ देशै हाँक्न सक्ने बलियो बनाउनको लागि महाधिवेशनले चाहिँ ठुलो भूमिका खेल्छ।
गुटगत राजनीति हाबी हुन खोजेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा,
ल हजुर नमस्कार। यो क्वेसन एउटै क्वेसन भएन, यसले तपाईँको यो प्रश्नले जनतालाई के फाइदा हुन्छ ल भन्नु?
होइन। हजुर, होइन जनताहरू प्रश्न हुन्छन् नि त, के चलिरहेछ रास्वपामा भन्ने कुरामा जनताहरू प्रश्न हुन्छ भन्ने कुरा।
मैले हजुर म बस्नु है, म एउटा तपाईँलाई सजिलो गरिदिन्छु, देख्नु भएको छैन होला तपाईँहरूले होइन, हुन त सबैलाई थाहा भयो।
ओ चौधरी, तपाईँले सहज गरेको झन् अप्ठ्यारो बनाइदिनु भयो यार मलाई चाहिँ।
यो मेरो आधिकारिक फेसबुक प्रोफाइल हो।
हजुर,
यहाँनिर मैले हिजो मजाले यसो यसो भएको थियो है, अनि पार्टी चाहिँ यति राम्रोसँग चलिरहेको छ होइन, लोकतान्त्रिक छ, त्यसैले चाहिँ जनतालाई सबैलाई धन्यवाद शुभेच्छाको लागि, शुभ आशीर्वादको लागि होइन भनेर चाहिँ हामीले अझै परिपक्व हुँदै जान्छौँ भनेर मैले मजाले यो लेखेको छु। यहाँले पढ्नु होला र यसै अनुसार चाहिँ यसलाई नबङ्गाइकन चाहिँ समाचार बनाइदिनु होला। हस्, धन्यवाद।
मान्यज्यू है हजुर, एकदम है, एकदम एकदम हामी तपाईँ भनेको एउटा शान हो कि होइन हजुर?
प्रभा कार्की
हुम्लाको चाहिँ
हमला एकदम कर्णाली।
हाम्रो ललितपुरको प्रभा कार्की छैन बच्चाको एकचोटि क्याफेमा हजुर हामीले कन्ट्याक्ट गर्नु बुझ्नुभयो। एकचोटि म हजुरलाई
ल तपाईँहरू युवा खेलकुद त्यो कार्यक्रममा चाहिँ आउनु पर्यो है, अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रम। यो हामीले के भुल गर्दा रहेछौँ भने खै हाम्रो युवा साथीहरूलाई भन्नु पर्यो, आउनुहोस् युवाहरू, हाम्रै यो त विवाहकै साथीहरू भयो।
युवा हामी म पनि छु अलिक बुढो बुढो युवा।
खै कसैलाई युवा गनेन मैले भन्ने होला।
त्यो भित्र युवाबाट अलिक परेन होला, अलिक दारी सारी
दारी सारी खुलाएर
हामी चाहिँ बुढो युवामा पऱ्यो। कति गते कार्यक्रम?
हामीलाई धेरैले भन्छन् नि यो के भन्छ यो किन यति चाँडै राजनीति गरेको भनेर भन्छ नि, चाँडै होइन, हामीले खासमा ढिलो राजनीति भइसक्यो, ढिलो भइसक्यो क्या राजनीति गर्न। युवा जब हातमा नागरिकता पर्छ तबदेखि नै राजनीति सुरु गर्ने हो, किनभने नागरिकता पर्ने बित्तिकै नागरिक भयो, नागरिक भएपछि उसको के हुन्छ, एउटा नागरिकको मौलिक हक अधिकार हुन्छ, काम कर्तव्य अधिकार के हो त, राजनीतिक दलहरू के छन्, मैले कसलाई भोट गर्ने, भोट हाल्ने। किनभने 16 वर्ष पुगेपछि अब नागरिकता हातमा परेपछि त उसले मतदाता परिचय पत्र बनाउन पाउँछ, उसले भोट हाल्न पाउँछ। भन्नुको मतलब 16 वर्षको उमेरमा नै प्रत्येक नागरिकलाई हामीले नागरिकता दिँदाखेरि तिम्रो काम कर्तव्य अधिकार यो हो, तिम्रो मौलिक हक अधिकारहरू यो हो, तिमीले यो यो काम गर्यो भने चाहिँ यो यो सजाय हुन्छ भनेर राज्यले चाहिँ साक्षर बनाउन जरुरी छ, कानुनी हिसाबले साक्षर बनाउन जरुरी छ, एउटा नागरिकको हिसाबले साक्षर बनाउन जरुरी छ। त्यो मात्र होइन, उसले अब भोट हाल्न पाउँछ होइन, 16 वर्ष पुगेपछि तपाईँको नागरिकता बन्छ, अनि त्यसपछि मतदाता परिचय पत्र बन्छ, अनि भोट हाल्न पाउँछ। अनि 16 वर्षको युवाले भोट हाल्दै गर्दा उसले कुन पार्टीलाई भोट हाल्दैछु, उसले के के काम गर्छ, उसको भिजन के छ, उसले हिजो के के काम गर्यो भनेर हामीले उनीहरूलाई जानकारी दिनु पर्दैन, साक्षर बनाउनु पर्दैन। त्यही भएर ढिलो भइसक्यो। हामीले 16 वर्षभन्दा अगाडि नै 14-15 वर्षदेखि नै क्लास 7, 8, 9, 10 देखि नै हामीले चाहिँ राजनीतिक चेतना चाहिँ विद्यार्थीहरूमा जगाउन जरुरी छ, बुझाउन जरुरी छ। तर यो भन्दै गर्दा भातृ सङ्गठन चाहिँ बनाउनु हुँदैन, भातृ सङ्गठन बनाउने होइन, पार्टीको झोले बनाउने होइन, कार्यकर्ता बनाउने होइन, तर राजनीतिक चेतना र साक्षरता चाहिँ दिन आवश्यक छ। हस्, नमस्कार।
त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू आएर गर्नुभएको छ, राजनीतिक दलका प्रमुखहरू आएर गर्नुभएको छ। अनि विवेककै कुरा गर्दा त्यो विवेक पनि त विवेक होला नि त, त्यहाँ पनि त विवेक नै प्रयोग। हामीले जोर जबरजस्ती गरेर कसैलाई बोलाएको त होइन पूर्व प्रधानमन्त्रीलाई, ती लिडरहरूलाई, पूर्व न्यायाधीशहरूलाई जोर जबरजस्ती गरेर बोलाएको त होइन होला हामीले। त्यहाँ पनि त विवेककै सहित उहाँहरूले त आएर हस्ताक्षर गर्नुभएको छ। भनिसके पश्चात जनअदालतबाट जे जे भए त्यो खारेजी भएको छ। आज समानुपातिक मत कति हो र? त्यो 28 लाख चाहन्छु होइन, 28.5 लाख चाहन्छु, 32 लाख त हस्ताक्षर जम्मा भएको छ। यसलाई कल्पना गरौँ कि कार्तिकमा चाहिँ मङ्सिरमा चाहिँ मध्यावधि हुँदैछ भनिसके पश्चात अनि त्यहाँ हस्ताक्षर गर्नेहरूले ती भावनाहरू चाहिँ सबै त्यो भावना मात्रै हो र फ्याक्ट चेक नगरिकन, तथ्यमा नपुगिकन, छानबिन समितिको प्रतिवेदन नपढिकन आउनुभयो होला र? त्यसलाई नै हेरौँ। र बाँकी प्रक्रियाको लागि एउटा शब्द मैले भन्न चाहेँ, हामी लडाइँमा छौँ, कानुनी लडाइँमा छौँ, लडिराखेका छौँ। अब यसलाई अब लड्दाखेरि चाहिँ यो लडाइँ मलाई पाएको पर्दा र अपाएको पर्दाको कुरा कहिले नै गरेको छैन। अहिले मान्य प्रवक्ता मनिषजीले भनिसक्नुभयो, अभियोजन प्रमाणित भएको छैन, आदेश हो, अभियोजन प्रमाणित भएको छैन। अरू केही भए साथीहरूको
अरू केही प्रश्न भयो?
उहाँलाई म स्वागत गर्न चाहन्छु। महाधिवेशन कुनै दलमा महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो, महासमिति सदस्य हुनुहुन्थ्यो। गैँडाकोट प्रख्यात ठाउँ, त्यहाँ चोकको नामै के पो थियो क्यारे, त्यस्तो चोकबाट त्यहाँबाट चोकको नामै त्यस्तो, त्यहाँ त त्यहाँबाट त्यो दल त्यागेर आउनु भएको छ। उहाँको राजनीति जीवन, अब यो बिचका उहाँका अनुभवले र हामीप्रति यो चिजलाई उहाँहरूले पनि त नजिकबाट निहालेर आउनुभयो होला नि।
हजुर, धन्यवाद।
हस्, thank you.
Thank you so much for such innovative work होइन। Thank you so much, thank you so much. र हामीले देखिरहेका छौँ यसको योजनाकार हाम्रो दीपक बोहराजी हुनुहुन्छ, उहाँले नै कटआउट राखेर चाहिँ।
मै आएर बोल्नु।